हामी सबै सङ्घर्ष गरिरहेका छौँ। जीवन आफैमा एउटा सङ्घर्ष हो। हामी सबै सफल बन्न चाहन्छौँ, खुसी रहन चाहन्छौँ, नाम दाम इज्जत सब थोक कमाउन चाहन्छौँ। तर पनि हामी धेरै व्यक्तिहरू सफल हुन सक्दैनौँ। कम व्यक्तिहरू मात्र सफल भएका छन् यो संसारमा। त्यो कम व्यक्तिहरूले आफ्नो जीवनलाई सोचे अनुरूप बदल्न सकेका छन्। आखिर कसरी उनीहरू सफल बन्न पुगे त? कस्तो सिद्धान्तले उनीहरूले आफ्नो जिन्दगीमा लागू गर्न सके त? कस्तो सूत्रलाई उनीहरूले अपनाए त? म त्यो सूत्रको बारेमा कुरा गर्न चाहन्छु। सूत्र एकदमै सिम्पल छ। कुनै पनि कार्य गर्नुभन्दा अगाडि, कुनै पनि लक्ष्यलाई प्राप्त गर्नका लागि जुन हामी पाइलाहरू चाल्छौँ, त्यो पाइला चाल्ने क्रममा वा कुनै पनि निर्णय गर्दाखेरि जब हामी त्यो निर्णयबाट, त्यो पाइलाबाट, त्यो कदमबाट आउने हरेक कन्सिक्वेन्सेसहरू, हरेक परिणामहरूलाई स्वीकार्न सक्यौँ भने हामी सफल रहन सक्छौँ। कन्सिक्वेन्सेस यानि कि परिणाम जस्तो पनि हुनसक्छ। तपाईँको एउटा पाइलाले गर्दाखेरि, तपाईँको एउटा कदमले जस्तोसुकै परिणाम पनि ल्याउन सक्छ। सुखको परिणाम पनि ल्याउन सक्छ, दुःखको परिणाम पनि ल्याउन सक्छ, नेगेटिभ या पोजिटिभ, होइन? तपाईँलाई कष्ट पनि हुनसक्छ, तपाईँलाई सुख पनि हुनसक्छ। जब तपाईँ कष्ट सहन सक्ने क्षमता आफूमा ल्याउन सक्नुहुन्छ, तपाईँ सफल बन्न सक्नुहुन्छ। जब तपाईँ आफ्नो सफलतालाई मुठीमा राख्न सक्ने क्षमता ल्याउन सक्नुहुन्छ, तपाईँ सफल हुन सक्नुहुन्छ। म देख्ने गर्छु कि प्राय मानिसहरू केही काम गर्नुभन्दा अगाडि सुखै सुख मात्र देख्छन् अनि उनीहरूले दुःखलाई भुलिसकेका हुन्छन्। त्यस कारणले गर्दाखेरि जब दुःखको पाटो आउँछ, दुःखको परिणाम आउँछ, तब उनीहरू महलबाट सडकमा आउँछन्। र कोही व्यक्ति यस्ता हुन्छन् कि उनीहरूले सुखको पाटोलाई भुलिसकेका हुन्छन्, दुःखको पाटोलाई मात्र देखिरहेका हुन्छन्, दुःखको पाटोलाई मात्र कोट्याइरहेका हुन्छन्। यो काम गर्यो भने त दुःखै दुःख छ, यस्तो छ, उस्तो छ भनेर उनीहरूले बोलिरहेका हुन्छन्। त्यो व्यक्तिहरूले आधी बाटोमै आफूलाई टुङ्गाउँछन्। सफल व्यक्ति उही हुन्छ जसले दुःखको परिणामलाई पनि स्वीकार्छ र सुखको परिणामलाई पनि मजबुत बनाउँछ, त्यसलाई स्थिरता दिन सक्छ। त्यो व्यक्ति सफल हुने हो। भनिन्छ नि, दुःखमा कहिले पनि नआत्तिनु, सुखमा कहिले पनि नमात्तिनु, अनि मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। यो फिलोसफीलाई तपाईँले जब आफ्नो रियल लाइफमा लागू गर्नुहुन्छ, तपाईँ सफल हुन सक्नुहुन्छ। केही काम गर्नुभन्दा अगाडि त्यसको परिणामहरू के के हुन्छ त सोच्नुहोस्। राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। यदि तपाईँ लक्ष्यलाई प्राप्त गर्न चाहनुहुन्छ भने त्यसलाई स्वीकार गर्नुहोस्। म यो लक्ष्य प्राप्त गर्नका लागि जस्तोसुकै अवस्थामा पनि, जस्तोसुकै अवस्थालाई पनि म स्वीकार्न सक्छु। त्यो हिम्मत बनाउनुहोस् आफूमा, अनि मात्र तपाईँ सफल हुन सक्नुहुन्छ। दुःखलाई पनि झेल्नु पर्यो, सुखलाई पनि स्थिरता रूपमा राख्न सक्नु पर्यो। सुखमा मात्तिने होइन र दुःखमा आत्तिने होइन। यदि यो काम तपाईँले आफ्नो जिन्दगीमा गर्न सक्नुभयो भने अवश्य तपाईँ सफल हुन सक्नुहुन्छ। यो सिम्पल, एकदमै नर्मल सूत्र हो, तर रियल लाइफमा लागू गर्न एकदमै कठिन छ। कठिन कुरा नै प्यारो लाग्छ जो सफल बन्ने इच्छा राख्छ। धन्यवाद।